आज चाहिँ झरी भ्लग हुनेवाला छ। पानी परेर ध्वंस छ, तैपनि अब घुम्नु निस्किएको छ। गुप्ता छ अगाडि। हामी सुन्दरी जलको यात्रा हो, टेम्पू कुरेर बसिरहेको छौँ। बिहान बिहानै हो आज त, हामी त 9 बजीदेखि नै, 9 पनि बजेको छैन अहिले। टेम्पूको वेट गरेको, टेम्पू पनि आएन अहिलेसम्म। चलेछ, आधी घन्टा भइसक्यो वेट गरेको, टेम्पू आएन। हरि बिजोग हुनेवाला छ आज हाम्रो। ल अहिले चाहिँ यहाँ चाबेल स्तूपमा आयो। हामी चाहिँ अनामनगरबाट डाइरेक्ट चाबेलसम्म टेम्पू पाउँछ कि भनेको पाएन क्या। कति वेट गरेर भएन। अनि लास्टमा हामी गौशालासम्म मात्र चढ्यौँ, गौशालासम्म मात्र पाउँछ भनौँ। अनि गौशालाबाट चाहिँ नि अब चाबेल भनेको धेरै टाढा छैन, 15 मिनट त हो। अनि अब यसै नै हामी हिँड्न गइरहेको छौँ। अनि किन अब टेम्पू चढ्नु भनेर हामी चाहिँ नि हिँड्दै चाबेलसम्म आयौँ। जस अब यहाँबाट चाहिँ सुन्दरी जलको गाडी पाउँछ भन्ने छ, पाउँछ होला। पहिला चाहिँ म पनि जान्छ सुन्दरी जल 2-3 चोटि गइसकेँ, तर जतिखेर पनि गएँ। पहिला एकचोटि बसमा गएको साथीहरूसँग गएको, कहाँबाट चढे यादै भएन। पछि त बाइकमा गएको, त्यो कता कता गएँ थाहा नै भएन कि। अनि फेरि अब जान लाग्छौँ। देख्न सक्नुहुन्छ यहाँ चाबेल स्तूप। अनि आयौँ, यतैबाट आएपछि अनि किन अब एकछिन स्तूप नछिर्ने भन्ने कुरा भयो। अनि एक राउन्ड हान्यो। अब चाबेल बस स्ट्यान्डमा गइन्छ, अनि बस चढेर अब कहाँ पुगिन्छ थाहा छैन। भन्दा नि सुन्दरी जल। गुप्ता उता हेर त। ल अहिले चाहिँ हामी सुन्दरी जल आइसकेको छौँ। धेरै वर्षपछि आएको छु, एकदमै खुसी पनि लागेको छ। र यता पानी पनि परेको छैन, मौसम राम्रो छ। खानेकुराहरू टन्नै बोकेको छ, चिप्सहरू बोकेको छ, कुरकुरे बोकेको छ, यहाँ समोसा पकौडाहरू पनि बोकेको छ। खासमा चाहिँ फलफुल लिएर जाउँ भनेको, फलफुलहरू अलिक राम्रो रहन्छ, मतलब फ्रेस होला। अनि तल देख्नु सक्नुहुन्छ है, हामी आइसकिहाल्यौँ। यस्तो सिँढी उक्लिनुपर्छ अब, मजा आउँछ। यस यो हिँड्ने बानी नभएर गल्यो, लगभग आधी घन्टा हिँडेको थिएँ होला, गल्यो। तर त्यस्तो साह्रो गल्यो छैन, ठिकै छ। किनभने ज्याकेटले अलिक यो विन्ड प्रुफ भएर पनि होला। दामी छ भ्यू त्यो, यस्तो खतरा छ। वाउ, झर्ना पनि पुरै यस्तो बवाल छ यहाँ। ओ बाफ रे बाफ, यतापट्टिको चाहिँ पानी सुकेछ, सानो छ, पुरा त यस्तो ठुलो थियो, दामी छ। यहाँ चाहिँ पानी सानो रहेछ अहिले पनि, त्यस्तो अब ठुलो पानी परेको छैन, त्यही भएर पनि होला। दामी छ। शिवजीको लिङ्ग रहेछ। सिँढी नै सिँढी छ, लालीगुराँसको बोट वरिपरि। ओहो दामी छ, मान्छेहरू हिँडिरहेछ, चिसो मौसम छ। Welcome to Sundari Jal, Kathmandu valley cultural trekking trail. ल है साथीहरू, रुख बिरुवा रोप्नुपर्छ है, हरियाली बढाउनुपर्छ, आफ्नै देश हो। गुप्ता हेर लालीगुराँस, पुरै लालीगुराँस फुलिरह। अहिले उतापट्टि थियो, अहिले यतापट्टि छ।
रोडोडेन्ड्रन यो।
तर आउँदै रह्यो। नेपालको राष्ट्र फुल ए लालीगुराँस, सबै लालीगुराँस लालीगुराँस छ।
कहाँबाट आउँछ?
अहिले लालीगुराँसको सिजन चलिरह, मान्छेहरू यसरी हिँडिरहेछ। अहिले चाहिँ हामी आइसक्यौँ सुन्दरी जलको मन्दिरमा। मान्छेहरू उहाँ पर यहाँ नुहाइरहेछ, के के पकाएर पोलेर खाइरहेछ, आगो बालेर। यहाँ पानी यस्तो झरेर छ च्याटीसँगले। सुन्दरी जलमाईले सबैको रक्षा गरून्। ल सबैको राम्रो होस् है त गाइजहरूको पनि। त्यसै गाह्रो छ गाइज, गाह्रो। यहाँ फोटो सेसन हुँदैछ, गुप्ता र गुप्ताको मगाएको। म चाहिँ बडीगार्ड। गुप्ताले यहाँ गुराँस हन्टिङ हान्दैछ है। खै देखाउ त गुप्ता, ओ गुप्ता देखाउ न।
तिमीहरू त एकदम बिचमा छ।
ओ my God, यो चाहिँ सुन्दरी जलको ड्याम यस्तो छ, दामी छ हौ। ए तर बोतलहरू पुरै फोहोर भइरहेको रहेछ। यस्तो दामी छ। ए आवाज कत्रो आएको यार पानीको, डह्रो गहिरो होला यहाँ त। आम्बो यस्तो खतरा छ है। ल यत्रो पानी यहाँ सब यहाँ ड्याम जम्मा गरेर राखेको पानी छ यहाँ, पाइपबाट उताबाट आएको यस्तो खतरा पानी। यहाँदेखि माथि चाहिँ कता जाने हो थाहा भएन, हामी जाँदैनौँ पनि। ल यस्तो छ पुरानो यहाँ के थियो पनि, यहाँ आर्मीहरूको सरसफाइ भइरहेछ। बोराबाट प्लास्टिकहरू बोतलहरू कलेक्ट गर्ने। म त तिमीलाई सजाइरहन्छु। बाफ्रे
यस्तो गर न, गर न,
अल्छी लागिसक्यो हौ,
गर, पछाडि फर्किहाल नि, यसरी गर।
मार्छ गुप्ताले।
मसँग फोटो हुन्छ तिम्रो, गर न। उता।
ए पोत सिकाउँदैछ गुप्तालाई, गाह्रो छ। अलिक रेडी भनेपछि आउन तिमी पनि, के भयो भयो भनेको फिल्म हेरेन अहिलेसम्म? अलिक कहिलेकाहीँ हिरो अलिक रोमान्टिक अलिक त्यो छैन
छैन।
मुला।
उता फर्क, ल भयो।
बाबा रे बाबा, दादा रे दादा। हामी घर फर्कँदै थियौँ अनि ठ्याक्कै एउटा देख्यौँ हामी चाहिँ महादेव भगवान्को टेम्पल भनेर। अनि ठाडै रहेछ तर उकालो, यस्तो सिँढी उकालो उकालो गर्दै आयौँ। यहाँ रहेछ, गुफामा रहेछ। लास्टै गल्यो तर है भगवान्को चाहिँ भर्सक नछोडौँ भन्ने लाग्छ मलाई चाहिँ, किनभने आस्था विश्वास मान्छेको हेर्न सक्नुहुन्छ यस्तो दामी छ यहाँ। तर मान्छे चाहिँ त्यति नआउँदो रहेछ, सुनसान छ एकदम, चक्कमन्न छ, कोही छैन बाटोमा पनि कोही पनि थिएन, हामी मात्र थियौँ। ए दामी। ल अब हामी चाहिँ लास्ट हाम्रो डेस्टिनेसन यही हो, यो चाहिँ बाटामै पर्छ आउँदा आउँदै। अब यहाँबाट हामी निस्किन्छौँ, खाजासाजा खान्छौँ होइन। कस्तो बवाल छ, वाउ एकदम दामी छ।
यो कुरा त फेरि एकदम ओभर राम्रो गरिन्छ नि फेरि कहिले काहीँ।
ल Bye bye.